विद्याको सक्रियताले नेताहरू विभाजित, एमालेमा गुट उपगुट सक्रिय हुँदै, चुप बसेका नेताहरू ओली विरुद्ध बोल्दै। के छ त आजको बुलेटिन खबरमा सुन्नुहोस् पूरा समाचार। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेको सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेसँगै पार्टीमा नेताहरू पक्ष विपक्षमा खुल्न थालेका छन्। पार्टीको केन्द्रदेखि जिल्ला स्तरसम्मै ओली र विद्याको पक्ष विपक्षमा देखिन थालेका छन्। भदौ तेस्रो साता हुने विधान महाधिवेशनसम्म संस्थापन र भण्डारी पक्षमा नेताहरू अझै खुल्दै जाने निश्चित छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले आगामी महाधिवेशनबाट पनि नेतृत्वमा निरन्तर रहने आकांक्षा देखाइरहेका छन्। यसअघिका सार्वजनिक कार्यक्रमहरूमा बोल्ने क्रममा पनि उनले ओली बिनाको एमाले कल्पना नगर्न चेतावनी नै दिएका थिए। उनी निकट नेताहरूले पनि अर्को कार्यकालमा ओली नै एमालेको अध्यक्ष हुने भन्दै सार्वजनिक अभिव्यक्ति दिइरहेका छन्। ओली र उनका निकट नेताहरूको अभिव्यक्तिलाई आधार मान्दा ओलीले एमालेको नेतृत्व सजिलै छोड्नेवाला छैनन्। यता विद्यादेवी भण्डारीले भने ओलीकै सहयोगमा एमालेको नेतृत्व लिने धारणा रहेको संकेत गरेकी छन्। ओलीले विद्यालाई समर्थन गरेर एमालेको अध्यक्ष दिने सम्भावना भने छैन। यसकारण पनि आगामी महाधिवेशनमा दुई फरक उपगुटबीच प्रतिस्पर्धा हुने सम्भावना देखिएको छ। पूर्व राष्ट्रपति भण्डारीले गत 14 असार पार्टी राजनीतिमा सक्रिय हुने घोषणा गरेकी थिइन्। एमालेको एउटा पंक्तिले भण्डारीलाई भावी अध्यक्षका रूपमा हेरिएको छ। भण्डारी आफैले पनि निकट नेताहरूसँग पार्टी नेतृत्वमा अघि सर्ने मनसाय व्यक्त गरिसकेकी छन्। एमालेबाट अलगिएर माधव कुमार नेपाल, झलनाथ खनाल लगायतको समूह बाहिरिएपछि पार्टीभित्र ओली सर्वाधिकार सम्पन्न अध्यक्षका रूपमा रहँदै आएका छन्। मङ्सिर 2078 को महाधिवेशनबाट दोस्रो कार्यकालको लागि उनी अध्यक्षमा चयन भएपछि एमालेमा फरक मत राख्ने पक्षलाई निषेध गरिएको थियो। नेतृत्वसँग भिन्न मत राख्दा कारबाहीमा परेका भीमराव लगायतका नेताहरू उदाहरणकै रूपमा रहेका छन्। पूर्व महासचिव मदन भण्डारीको जन्मजयन्तीका अवसरमा 14 असारमा आयोजित कार्यक्रममा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले खुलेरै पूर्व राष्ट्रपति भण्डारी राजनीतिमा आउनुपर्नेमा जोड दिएका थिए। कार्यक्रममा प्रमुख अतिथिका रूपमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओली समेत उपस्थित रहेका थिए। पूर्व राष्ट्रपति भण्डारी राजनीतिक व्यक्ति भएकाले सक्रिय हुनु स्वाभाविक भएको पोखरेलको भनाइरहेको थियो। पूर्व राष्ट्रपति भण्डारीको पुनरागमन घोषणाप्रति ओली निकट नेताहरूले भने आपत्ति जनाउँदै आएका छन्। पछिल्लो समय अध्यक्ष ओलीले आफूसँग असन्तुष्ट नेताहरूसँग भेटघाट र छलफल गर्न थालेका छन्। आइतबार गृह जिल्ला झापा पुगेका ओलीले एमाले नेतृत्वमा भण्डारी आउने भनाइलाई प्रतिक्रियावादीको खेल भनेर टिप्पणी गरेका छन्। एमाले बिनाको देश र केपी ओली बिनाको एमाले होस् भन्नेहरूको कामना पूरा हुँदैन। एमाले सत्ता स्वार्थ बोक्ने पार्टी होइन, उनले भनेका थिए। एमाले विरुद्ध जाल बुन्नेहरू सफल हुँदैनन्। माकुराको जालोमा कहिल्यै भैँसी पर्दैन। हामी विरुद्धको भ्रामक प्रसारको पछि लाग्नु हुँदैन भनेर भनेका थिए।
अब नेकपा एमालेको पार्टी परिवारमा म जोडिएको छु र यहीँबाट सक्रिय भएर देशको सेवा गर्ने भन्ने कुरा मैले स्पष्ट राखिसकेको छु। पार्टीभित्रको कुन संरचनामा के भूमिका हुने भन्ने कुरा चाहिँ अब पार्टीको माथिल्लो तहको नेतृत्वले अहिले चाहिँ महाधिवेशन नहुन्जेल केन्द्रीय कमिटी नै महाधिवेशन अगाडि सर्वोच्च अङ्ग हुन्छ। केन्द्रीय कमिटीले के निर्णय गर्छ, कस्तो जिम्मेवारी दिन्छ, त्यसमा भर पर्छ भन्ने कुरा म तपाईहरुलाई थप फेरि जानकारी गराउन चाहन्छु। विधान महाधिवेशनमा भाग लिने कुरा छ। विधान महाधिवेशनमा भाग लिने भन्ने विषय चाहिँ सिद्धान्त त विधान त 9 महाधिवेशन 10औं महाधिवेशनका प्रतिनिधिहरूले नै भाग लिने हो, तर त्यसमा नयाँ प्रतिनिधिहरू पनि थपिएका छन्। केन्द्रीय कमिटीमा पनि सदस्यहरू थप मनोनितहरू हुनुभएको छ। उहाँहरू सबै 10औं महाधिवेशनका प्रतिनिधिहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन त्यो पार्टीले त्यसलाई छलफल गर्ला नै। त्यस्तै गरेर जिल्ला अधिवेशनहरू पहिलाको यो विधान महाधिवेशनमा जिल्लाका प्रतिनिधिहरू धेरैले भाग लिनुभएको छ र जिल्ला अधिवेशनहरू भएका छन्। जिल्ला अधिवेशनमा अहिले आउने नेतृत्व हिजो 10औं महाधिवेशनका प्रतिनिधि थिए कि थिएनन्, त्यो पनि पार्टीले त्यसमा छलफल गर्छ होला, केन्द्रीय कमिटीले केही निर्णय गर्छ होला र त्यो छुटेकाहरूले जनसङ्गठनको प्रतिनिधिको रूपमा अथवा महाधिवेशन प्रतिनिधि रूपमा कसरी आउने, यो सबै मलाई लाग्छ केन्द्रीय कमिटीको चाहिँ छलफलको विषय हुनेछ। मेरो उपस्थिति उहाँहरूले कसरी गराउनुहुन्छ त्यो चाहिँ केन्द्रीय कमिटीमै भर पर्ने कुरा हो। यो खास गरेर विधान महाधिवेशनको सन्दर्भमा चाहिँ उहाँहरूले मलाई प्रतिनिधिको रूपमा अथवा आमन्त्रित सदस्यको रूपमा कसरी गराउनुहुन्छ त्यो चाहिँ हो। यसमा मेरो कुनै यस्तो यही गर्नुपर्छ भन्ने पनि छैन। यो जहाँसम्म अब विगतको कुरा हो, तर यसले मलाई पछ्याइरहन्छ भन्ने कुरामा म चाहिँ जानकारै छु। संसद विघटनको कुरा हैन, पहिलेका संसद विघटनका कुरा पनि अब 17 सालको कुरा पनि इतिहासमा आइरहन्छ हैन। त्यसपछि आएर चाहिँ नि पछि विघटन भएको छ फेरि हाम्रो 51मा, त्यो पनि आइरहन्छ। त्यस्तै गरेर पछि म राष्ट्रपति भएको बेलामा पनि संसद विघटन भएको छ दुईचोटि, त्यो आइरहन्छ। तर त्यसलाई मैले चाहिँ कुनै प्रेसर दबाब भन्दा पनि मन्त्री परिषदले निर्णय गरेर आएको कुरालाई मैले कार्यान्वयन गरेको हो। जे व्यवस्था छ त्यही अनुसार गरेको हो। अब त्यसमा तपाईँहरू छलफलमा भाग लिन चाहनुहुन्छ भने त्यसको संवैधानिक पाटो हैन, राजनीतिक पाटो, अनि त्यसपछि इतिहासका कुराहरू, देशलाई के गर्दाखेरि निकास दिनुपर्थ्यो, कुन बेला के काम गर्नुपर्छ, त्यो कुराहरू छलफलको विषय हुन सक्छ। र यसमा चाहिँ दबाबको कुरा जुन छ त्यो चाहिँ होइन। मैले संवैधानिक विधि व्यवस्था अनुसार मन्त्री परिषदले निर्णय गरेर आएको कुरालाई कार्यान्वयन गरेको भन्ने कुरा चाहिँ यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। धन्यवाद।